राम नारायण राम। आजकालको समयमा के गरौँ कि बच्चाहरूको मन ध्यान मेडिटेसनमा लागोस् न कि सामाजिक सञ्जालका फजुल चिजहरूमा। आजकलका बच्चाहरू सामाजिक सञ्जालमा के के हेरेर आफ्नो समय बर्बाद गरिरहेका छन्। त्यसैले अब हामीले यस्तो के गर्नुपर्छ जसले बच्चाहरूको मन राम नारायण राममा लागोस् र तिनको जीवन सफल बनोस्। सबैको भित्र मन हुन्छ र त्यस मनमा लाखौं विचारहरू घुमिरहेका हुन्छन्। त्यसो भए हामी किन आफैका दुश्मन बन्दैछौँ? किन हामी आफैलाई गलत बाटोमा, अँध्यारो बाटोमा लैजाँदैछौँ? हामी सबै आफ्नो मनका राजा हौँ। के कुनै राजा कहिले जानी जानी गल्ती गर्छ? यो सुन्दा पनि कति लाज लाग्दो कुरा हो। कुनै पनि राजा जानी जानी गल्ती गर्दैन। कुनै बाबुले आफ्नो छोराको सम्बन्धमा गल्ती गर्छ? कहिले होइन। बाबु आफैले रक्सी खाने, चुरोट तान्ने यस्ता कुरा गर्छ होला, तर त्यो ऊ आफ्ना छोरालाई कहिले गर्न दिन्न। जब बच्चाको लागि ऊ यति संवेदनशील छ, तब आफूप्रति यति सजग किन होइन? आफ्ना लागि तपाईले किन आफ्नै विवेकको कुरा सुन्दैनौ? हामी सबैले आफ्नो विवेकको आवाज सुन्नुपर्ने हो, बुझ्नुपर्ने हो। यदि कुनै व्यक्ति स्वयं समझदार बन्यो भने उसका सन्तानहरू आउँदो पुस्ता स्वयं समझदार बन्छ। हामीले पक्कै पनि आफ्नो विवेकको कुरा सुन्नुपर्छ, किनभने त्यही विवेक हाम्रो अल्लाह, खुदा, गड, आत्मा र ईश्वर हो। त्यसैले के हामी त्यही आवाजलाई सुन्दैनौँ? अब सोचौँ, एउटा बच्चा अहिले अहिले जन्मेको छ। डाक्टरले उसलाई नुहाइदिएर आमाको छेउमा सुताइदिएको छ। यदि नर्स आएर त्यो बच्चाको मुखमा निमको पातको तितो रस राख्छ भने के त्यो बच्चा त्यसलाई चाट्छ? होइन, कदापि होइन। ऊ मुख मोड्नेछ, तितो रस पक्कै पनि चाट्दैन। तर यदि उसलाई मह राखिदियो भने ऊ तुरुन्त चाट्छ। जब एक नवजात शिशुमा यति विवेक छ कि उसले तितो मिठो छुट्याउन सक्छ, तब तपाईँ र म जो यति बुढा र बुझदार छौँ, हामी किन आफ्नो विवेकको कुरा सुन्दैनौँ? यही विवेक र चैतन्यले हामीलाई जीवन कसरी जिउने भनेर साँचो तरिका देखाउँछ। हाम्रो विवेक समय समयमा हामीलाई चेतावनी दिन्छ जब हामी कुनै गलत कार्य गरिरहेका हुन्छौँ। हाम्रो मन र विवेकले हामीलाई केवल राम्रो र नराम्रोको भेद बुझाउँछ, बरु हाम्रो पूर्ण विकासमा पनि सिकाउँछ। यदि तपाईँले आफ्नो भित्रको विवेक र चैतन्यको आवाज सुन्नुभयो भने तपाईँलाई सही ज्ञानको अनुभूति हुनेछ। जब तपाईँलाई सही ज्ञान प्राप्त हुन्छ, तब सफलतातर्फ जाने सही मार्ग तपाईँको आँखै अगाडि खुल्न थाल्नेछ र यही मार्गमा हिँडेर तपाईँले त्यो सबै प्राप्त गर्नुहुनेछ जसको तपाईँले कल्पना गर्नुभएको छ। आकाशले प्रकृति निर्माण गर्यो, सृष्टि बनायो र त्यस सृष्टिबाट हामी सबै उत्पन्न भयौँ। यी सबै कुरा आपसमा जडित छन्। यिनै सबैबाट हामीलाई ऊर्जा प्राप्त हुन्छ, हाम्रो चैतन्य जागृत हुन्छ, हाम्रो विवेकको विकास हुन्छ। मानिसले जे जे गर्छ त्यो सही छ या गलत, त्यो विवेकले नै बताउँछ। हाम्रो भित्र विराजमान विवेक नै हाम्रो मन हो। त्यो मनले हामीलाई सबै कुरा बताउँछ। जब हामी केही गलत गर्छौँ, त्यही विवेक तुरुन्त चेतावनी दिन्छ कि यो कार्य गलत हो, यो गर्नु हुँदैन। राम नारायण राम एक यस्तो बीज मन्त्र हो जसले तपाईँको जीवनमा सार्थक परिवर्तन ल्याउँछ। आजसम्म लाखौं मानिसहरू यस नामसँग जोडिएर आफ्नो जीवन सुधारेका छन्, जीवनको साँचो अर्थ बुझेका छन्। तब तपाईँ किन ढिलाइ गरिरहनु भएको छ? जब तपाईलाई समय मिल्छ, राम नारायण रामको जाप गर्नुहोस् र जीवनलाई धन्य बनाउनुहोस्। यदि तपाईँ आजैबाट आफैलाई साँचो बाटोमा लैजान सुरु गर्नुहुन्छ भने निश्चय नै तपाईँको आउने पुस्ता पनि आफै सुधारिनेछ, सधैँ सही बाटोमा नै हिँड्नेछ।